मेरो रामप्रसाद। नयाँ छन्, पुरानो त फालिदिने हो, पुरानोलाई दिने इच्छा छैन। नयाँ बालेन शाहलाई हामीले जिताएरै छाड्नुपर्छ घन्टी, हाम्रो त्यो इच्छा यो त्यो छ। हेर्नु।
मेरो नाउँ निलसरा साई। मेरा रोजाइमा त पुरानै हो राप्रपा भन्ने। अहिले मेरा विचारमा के छ, जेनजी कन अगाडि बढाउने विचार छ मेरो। जेनजीका खुनमा भोट हाल्ने कि नहाल्ने भनेर घरमा पनि म गएकी छैन। जेनजीले न्याय नपान्जेसम्म मन शान्ति हुनेवालो छैन। म राजावादी हो, बिना जेनजीले न्याय नपान्जेसम्म मनमा शान्ति छैन।
मेरो भरत कार्की, बालेन शाह पार्टी अब घन्टी।
वीरबहादुर मालविकी भन्ने मेरो नयाँ, अहिले नयाँ नयाँ छन्, पुरानो चाहिँ प्रचण्ड हो, प्रचण्ड पनि आउने पनि हो।
केवल यस्तो सर्वप्रथम त हामीले जनताहरूले बुझ्नुपर्ने कुरा के हो भने नयाँ केलाई भन्ने, पुरानो केलाई भन्ने, यो भिजनमा बुझ्नुपर्ने आवश्यकता छ। अब अहिले जति पनि मान्छेले भनिरहेछन् नयाँ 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 भनिरहेछन्, हर्प साङपाङ नयाँ भनेका छन् होइन, कुलमान घिसिङ नयाँ भनिरहेछन्, बालेन पनि नयाँ भनिरहेछ, रासोपा उही पार्टी हो। अब वास्तवमा नयाँ के हो? मान्छे नयाँ हो कि पार्टी नयाँ हो कि चिन्ह नयाँ हो कि होइन अनुहार नयाँ हो कि के हो? यो एउटा बुझ्नु आवश्यकता छ। नयाँ पुरानो केही पनि होइन। सबैभन्दा पहिला त हामीले आफ्नो देशलाई बचाउने खालको भिजन बोकेको मान्छे जसले पदे लालचमा नहिँडिकन देशलाई सही बाटोमा हिँडाउँछ नि, त्यो मान्छे रोज्नुपर्छ। अब त्यसको लागि अहिले मान्छेहरूले पर्याप्त रूपमा खर्च गरेर विगतमा पनि गरेकै छन्, अहिले पनि गर्छन् नै, यो प्रत्यक्ष अप्रत्यक्ष गर्छन्। यो त्यो ठाउँसम्म पुग्नलाई दान दण्ड भेट के के अप्नाउनु पर्ने हो सबै गर्छन्। यहाँ अब बाबाहरूलाई चाहिँ गाली गरेर हुन्छ कि थर्काएर हुन्छ कि अथवा चाहिँ यो ठाउँमा यो यसलाई नराम्रो भनेर हुन्छ। यहाँ अहिले सबैले एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने होइन, अर्कोले अर्कोलाई हेप्ने, त्यो बाहेक अरू केही छ छैन। त्यही भएर मेरो विचारमा के लाग्छ भन्दा सबैभन्दा देशलाई बचाउनको लागि अहम भूमिका कसले निर्वाह गर्दैछ होइन, हो त्यो पार्टीलाई लिएर जानुपर्छ र त्यसलाई बहुमतले अगाडि बढाउनुपर्छ। अब जनताले रोजेको कुरा के हो भने प्रधानमन्त्री नै चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने भन्ने व्यवस्था गर्न खोजेका त, तर त्यो त व्यवस्था चाहिँ अहिले त्यो निर्वाचनमा गरेनन् नि। दलहरू चाहिँ नि बहुमतले विजय भए पछाडि मात्र प्रधानमन्त्री चयन हुने भयो। चाहे भोलि चाहिँ नि ओलीले जित्योस्, नयाँ पार्टी भनेर चाहिँ जुन जुन आएको छन् तिनले जित्योस् अथवा चाहिँ नि कम्युनिस्ट पार्टीहरूले जित्नु, तर बहुमत नभइकन त ती सरकारहरू चाहिँ नि प्रधानमन्त्रीमा जान सक्दैनन्। तसर्थ त्यही भएर हामीले जनताहरूले बुझ्नुपर्ने कुरा के भने अहिले घुसमा जसले चाहिँ नि पैसामा बिकाएर चाहिँ भोट लिँदैछन् ती कुराहरूमा हामी सचेत हुनुपर्छ है।
महिलाको भन्छ अहिले विकास हो, ठुलो।
र जसले विकासको क्षेत्रमा अगाडि बढाइरहेछ त्यो क्षेत्रलाई चाहिँ लाग्नुपर्छ।